बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नुभएका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव नदेखिएको र सरकारले संक्रमण हुन नदिने गरी उच्च सतर्कता अपनाएको बताउनु भएको छ। सरकार र स्वास्थ्य मन्त्रालयले उच्च प्राथमिकतामा राखेर नियन्त्रणको प्रयास भइरहेको उहाँले बताउनुभयो। खतिवड़ाले कोरोना भाइरस नियन्त्रणका लागि अहिले प्रदेश र स्थानीय सरकारसँग छलफल गरी अगाडि बढिरहेको बताउनुभयो। कोरोनाका कारण पर्यटन, व्यापार लगायतका क्षेत्रमा असर पर्ने सरकारी अनुमान छ। लगानीका अवसर, बजार आपूर्तिका सन्दर्भमा प्रभाव पर्ने सरकारी भनाइ छ।
अहिलेसम्म नेपाल कोरोना भाइरसबाट संक्रमित भएको छैन। जुन मान्छेलाई भनिएको देखिएको भनिएको थियो त्यो मान्छे नेगेटिभ, त्यो भाइरस नेगेटिभ देखियो। अहिले अब हामी मुलुकभित्र यो समस्या नभएकोले हाम्रो ध्यान मुलुक बाहिरबाट हुन सक्ने संक्रमणमा बढी ध्यान दिनु परेको छ।
अर्थमन्त्री खतिवड़ालाई सेयर बजारले तपाईलाई नरुचाएको हो भनेर पत्रकारहरूले सोधेको प्रश्नमा खतिवड़ाले आफ्नो कार्यकालमा नै पुँजी बजारमा ठूलो नीतिगत सुधार भएको दावी गर्नुभयो।
विगत 2 वर्षमा सबैभन्दा धेरै पुँजी बजारमा सुधार यही बेलामा भएको छ। चाहे त्यो नीति नियम बनाउने कुरा होस्, चाहे त्यो कर प्रणालीमा सुधार गर्ने कुरा होस्, चाहे त्यो कारोबारलाई एकदम छिटो समयमा राफसाफ गर्ने कुराहरू होस्, चाहे त्यो मार्जिनसँग सम्बन्धित होस्, यति धेरै पुँजी बजारमा सुधार भएको छ कि त्यो मलाई लाग्छ योभन्दा अगाडि धेरै वर्ष लागेर पनि त्यो स्थितिमा पुगेको थिएन होला।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले स्वास्थ्य मन्त्रालयले छुट्टा छुट्टै 3वटा समिति गठन गरेर कोरोना भाइरस भित्रिन नदिने गरी काम भइरहेको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जनशक्ति थपेर शङ्कास्पद देखिएका व्यक्तिहरूलाई तुरुन्त उपचारका लागि पठाउने गरिएको उहाँले जानकारी दिनुभयो। 7वटै प्रदेशमा सरकारले टोलीहरू पठाएको उल्लेख गर्दै प्रवक्ता देवकोटाले नेपाल भारतका 37 सीमा नाकाहरूमा टोली खटाउने तयारी भइरहेको बताउनुभयो।